ब्लाष्ट प्राइम स्टोरी अब विस्तारमा। भोजपुर गाउँपालिकाले माटो सुहाउँदो खेती प्रणालीमा जोड दिने किसानलाई माटो प्रशिक्षण सम्बन्धी पान दिने तालिम दिएको छ। गाउँपालिकाले भूगोल र माटो सुहाउँदो प्रणालीमा जोड दिन 24 जना अगुवा किसानलाई माटो प्रशिक्षण सम्बन्धी तालिम दिएको हो। तालिममा सहभागी किसानलाई माटो प्रशिक्षण गर्ने तरिका, प्रशिक्षण गर्नु अघि खेतबाट माटो सङ्कलन गर्ने तरिका, बाली प्रयोग गर्ने बिउ बिजन तथा विषादीको प्रयोग गर्ने तरिकाको सिप सिकाएको गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत नवीन भट्टराईले जानकारी दिएका छन्। सुनसरीको कोशी टप्पु वन्यजन्तु आरक्षकले सप्तकोशीमा डल्फिनको संख्या वृद्धि भएको जनाएको छ। आज वातावरण दिवसको अवसरमा आयोजित एक कार्यक्रममा आरक्षकले 4 दिनसम्म गरिएको गणनाको परिणाम सार्वजनिक गरेको हो। यस वर्षको गणनामा अघिल्लो वर्षको तुलनामा 3वटा थप डल्फिनको संख्या बढेको पाएको हो। आरक्षकका वरिष्ठ संरक्षण अधिकृत भूपेन्द्र प्रसाद यादवका अनुसार हालको गणनामा 15 वयस्क, 5 अर्धवयस्क र 2 बच्चा डल्फिन गरी जम्मा 22वटा डल्फिन रेकर्ड गरिएको छ। उनले भने यो तथ्याङ्क सप्तकोशीका लागि सकारात्मक र परिवर्तनको एक संकेत हो, यसलाई संरक्षण गर्नु र प्रचार प्रसार गर्नुपर्छ भनेर बताएका छन्। धरान स्थित तीनकुनेमा मोटरसाइकल दुर्घटना हुँदा सवारी चालक घाइते भएका छन्। को 19 प 2578 नम्बरको बाइक अनियन्त्रित भई दुर्घटना हुँदा बाइक चालक धरान वडा नम्बर 10 निवासी 40 वर्षीय टङ्का राई घाइते भएका छन्। कोशी राजमार्ग अन्तर्गत इटरीबाट धरानतर्फ आउँदै गरेको 01020002 ख 0695 नम्बरको मालवाहक ट्रकमा बाइक ठोकिँदा मोटरसाइकल चालक राईको दाहिने खुट्टामा चोट लागेको इलाका प्रहरी कार्यालयका डीएसपी प्रकाश जबेगुले बताएका छन्। उनको बीपी कोइराला प्रतिष्ठानमा उपचार भइरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पञ्चयोगी पीठ तथा आयुर्वेद कम्पनी नेपालको जग्गा प्रकरण सम्बन्धमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहित 93 जना विरुद्ध विशेष अदालतमा आज आरोपपत्र दायर गरेको छ। सो आरोपपत्र दायर भएसँगै नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष रहनुभएका पूर्व प्रधानमन्त्री नेपालको सांसद पद स्वयं निलम्बन भएको छ। भ्रष्टाचार निवारण ऐन 2059 अनुसार फौजदारी र भ्रष्टाचारी सम्बन्धी मुद्दा दायर भएसँगै सार्वजनिक ओहदाका व्यक्तिले सार्वजनिक पद स्वयं निलम्बन हुने प्रावधान रहेको छ। सांस्कृतिक पर्यटन तथा नागरिक उडान मन्त्री बद्रीप्रसाद पाण्डेले पर्यटक प्रदर्शकका समस्या सरकारले समाधान गर्ने बताए। टुरिस्ट गाइड एसोसिएसन नेपाल उडानले आज आयोजना गरेको 9 राष्ट्रिय टुरिस्ट गाइड सम्मेलनको शुभारम्भ गर्दै उनले पर्यटक प्रदर्शनका समस्यालाई प्राथमिकतामा आधार समाधान गर्दै लग्ने बताएका छन्। पर्यटक पथ प्रदर्शकका तत्काल गर्नुपर्ने समस्या र समाधान गर्ने समाधानका विषयलाई लिएर कानूनबाट समाधान गर्दै अघि बढ्ने पाण्डेले बताएका छन्। मुस्लिम आयोगका कार्यवाहक अध्यक्ष मोहम्मदिन ओलीले कोशी प्रदेश प्रमुख परशुराम खापुङलाई आयोगको प्रतिवेदन बुझाएका छन्। आज कोशी प्रदेश प्रमुखको निवासमा आयोजित समारोह कार्यक्रममा कार्यवाहक अध्यक्ष अलीले आयोगको वार्षिक प्रतिवेदन हस्तान्तरण गरेका हुन्। राष्ट्रिय मानव अधिकार आयोगले सुरक्षित, स्वस्थ र स्वच्छ वातावरण संवैधानिक तथा कानूनी हकको सुनिश्चित गर्ने सरकारसँग आग्रह गरेको छ। आयोगले वातावरण सम्बन्धी गरेको सिफारिस कार्यान्वयनका लागि स्थानीय प्रदेश र संघीय सरकारको समन्वयमा पहल हुन दिगो विकासको मापदण्ड पालना गर्दै मानव अधिकारमुखी व्यवसाय पद्धतिमा जोड दिने बताएको हो। प्राकृतिकको अनियन्त्रित दोहन एवं वातावरण प्रदूषण रोक्न सम्बन्धमा प्रभावकारी तथा अर्थपूर्ण कार्यक्रम प्लास्टिक जन्य प्रदूषण काम गर्न कार्यक्रम ल्याउने निजी क्षेत्रको आफ्ना पेसा व्यवसाय सञ्चालन गर्दै वातावरण प्रदूषण रोक्नलाई विज्ञप्ति गर्नुपर्ने प्रवक्ता डाक्टर टीकाराम पोखरेलले बताएका छन्। प्रदूषणमा ह्रास ल्याउन हुने क्षति बापत पीडितलाई प्रदूषणबाट क्षतिपूर्ति गराउने संवैधानिक व्यवस्थाको सुनिश्चित गर्न तथा वातावरण प्रदूषण संलग्न सबैलाई कानूनी कारबाहीको दायरामा ल्याउन आयोग सम्बन्ध सबैलाई आग्रह गरेका छन्।